केपी शर्मा ओलीसँग 31 सिटमा दाबी गर्दै साना दल 15 सिट छाडेर 150 सिट आफूले राख्ने नेकपा एमालेको भित्री रणनीति। कञ्चनपुर आउँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 2000 भन्दा बढीलाई पार्टी प्रवेश गराउने। नेकपा एस र माओवादी केन्द्रमा पहिरो जाँदै त्रिवीको समस्या समाधान गर्न सभामुख अग्निप्रसाद सापकोटाद्वारा सरकारलाई निर्देशन। नेकपा एमाले र राप्रपा बीच चुनावी तालमेलको सैद्धान्तिक भयो सहमति। राप्रपासँग एकता र चुनावमा नेकपा एमालेसँग तालमेल गर्ने रविन्द्र मिश्राको प्रयास। प्रदेश नम्बर 1 काङ्ग्रेसमा गुटको निकै ठुलो लडाईँ, कतै कुटाकुट, कतै कार्यालयमा तोडफोड र तालाबन्दी। अन्ततः कुलमान घिसिङलाई काठमाडौँबाट सांसद लडाउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तीव्र तयारी। गठबन्धनमा सिट बाँडफाँडको सकस, कोही फकाउने कोही भने घुर्काउने। कोटेश्वरमा माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठबीच निकै ठुलो छलफल। सिट भाग लगाउन कार्यदलमा गाँठो परेपछि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्षबीच गम्भीर भेटवार्ता। उम्मेद्वार सिफारिस गर्दा कुनै शुल्क नलिने काङ्ग्रेस केन्द्रीय समितिको निर्देशन। र नेकपा एमाले र राप्रपा बीच चुनावी तालमेलको सैद्धान्तिक सहमति। यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै खडा खतरनाक रणनीति। कुलमान घिसिङलाई काठमाडौँबाट सांसद लडाउने पुष्पकमल दाहाल प्रचण्डको तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई आउँदो संसदीय निर्वाचनमा काठमाडौँबाट सांसद लगाउने तयारी गरेको बुझिएको छ। काठमाडौँमा माओवादीबाट चुनाव जित्न सक्ने कुनै पनि गतिलो उम्मेद्वार नभेटिएपछि प्रचण्डले कुलमान घिसिङलाई प्रस्तुत गर्न लागेका हुन्। स्रोतका अनुसार प्रचण्डले उनलाई आफ्नो तरिकाले तयारी गर्न पनि सुझाव दिएको बताइएको छ। दर्शकबिन, कुलमान घिसिङले काठमाडौँको कुन निर्वाचन क्षेत्रबाट चुनाव लड्ने टुङ्गो नभए पनि क्षेत्र नम्बर 3 बाट उठ्न सक्ने बढी सम्भावना रहेको जानकारी प्राप्त भएको छ। कुलमान घिसिङ खास रामेछापका स्थायी बासिन्दा भए पनि उक्त जिल्लाबाट जित्न पनि कठिन हुने र माहौल पनि कम देखिने भएकाले उनलाई काठमाडौँबाट लडाउन लागि बुझिएको छ। कुलमान घिसिङ चुनावमा उठ्ने भएपछि प्रचण्डले सोमबार एक सार्वजनिक कार्यक्रममा भनेका थिए, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्थानीय निर्वाचनमा जुन सेन्टिमिटरले जिते माओवादी केन्द्रले पनि बालेन्द्रले भन्दा चर्को सेन्टिमिटरको उपाय खोजिरहेको बताएका थिए। भनेका थिए, यता घिसिङले पनि आइतबार ऊर्जा मन्त्रालयको पत्रकार सम्मेलनमा केही वर्षमा जनतालाई सित्तैमा बिजुली दिने दिन आउन लागेको भन्दै जनतालाई प्रलोभन देखाएका थिए। कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने सरकारको निर्णय वैधानिक नरहेको भन्दै तत्कालीन कार्यकारी निर्देशक हितनन्द देव शाक्यले सर्वोच्चमा दर्ता गरेको मुद्दाको पेशी सरेको दर्जनौं पटक भइसकेको छ। उक्त मुद्दामा निर्णय भएको दिन कुलमान घिसिङ पदमुक्त हुने प्रबल सम्भावना भएकाले त्योभन्दा अगाडि नै कुलमान घिसिङले चाहे अनुसार निकास पनि हुने भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गर्ने लगभग निश्चित भएको छ। दुई पार्टीबीच तालमेलका विषयमा सैद्धान्तिक सहमति भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। काङ्ग्रेस नेतृत्वको सत्तारूढ दल गठबन्धन विस्तारित बलियो बन्दै गएपछि दबावमा परेको नेकपा एमाले राप्रपालाई साथ लिन खोजेको हो। केही दिन अघि दुई पार्टीका अध्यक्ष बीच नै भेटवार्ता भएको थियो। अहिले पार्टीका दोस्रो तहका नेताहरू पनि आपसी संवादमा रहेका छन्। प्रवक्ता श्रेष्ठले नेकपा एमाले र राप्रपा मिलेर चुनाव लड्ने निश्चित भएको बताएका छन्। यद्यपि तालमेलको मोडालिटी भने निश्चित भइ नसकेको उनको भनाइरहेको छ। हामी अहिले पनि छलफलमा नै छौँ। तालमेलको मोडालिटीबारे विभिन्न प्रस्तावहरू अगाडि सारिएका छन्। मोडालिटीको टुङ्गो लागि नसके पनि तालमेल हुनेमा चाहिँ शङ्का छैन उनले बताएका छन्। नेकपा एमाले नेताहरूले भने अहिलेसम्म राप्रपासँगको तालमेलका विषयमा औपचारिक प्रतिक्रिया दिएका छैनन्। आफ्नो पार्टी सत्तारूढ दल गठबन्धनसँग एक्लै लड्न तयार रहेको उनीहरूले बताउँदै आएका छन्। यद्यपि सत्तारूढ दल गठबन्धनमा नरहेका साना पार्टीहरूसँग तालमेलको प्रयास भने जारी रहेको छ। यदि नेकपा एमाले र राप्रपा तालमेल निश्चित भएर त्यसमा अन्य साना दलहरू पनि जोडिए भने काउन्टर गठबन्धन निर्माण हुन सक्छ। राप्रपासँगै राप्रपा नेपाल, विवेकशील साझा पार्टी, मिश्र समूह, सीके राउत नेतृत्वको जनता जनमत पार्टी लगायतका दल नेकपा एमालेसँग तालमेलका निमित्त इच्छुक रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठबीच भेटवार्ता भएको छ। मंगलबार नेपाल निवास कोटेश्वरमा भएको दुई नेताबीचको भेटमा चुनावी घोषणापत्र निर्माण र एकता संयोजन समितिमा रहने नेताहरूबारे छलफल भएको बताइएको छ। मङ्सिर 4 मा गए 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा एउटै घोषणापत्र लिएर जान एकीकृत समाजवादी र माओवादी बीच सहमति भएको छ। उहाँहरूबीच पछिल्लो राजनीतिक बारे छलफल भएको अध्यक्ष नेपाल निकट एक नेताले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भोलि कञ्चनपुर आउने भएका छन्। सङ्घीय सांसद र पूर्व मन्त्री लगायतका नेता कार्यकर्ताहरूलाई एमाले भित्र्याउन केपी शर्मा ओली कञ्चनपुर आउन लागेका हुन्। प्रतिनिधि सभामा सदस्य बिना बुढाथोकी, नेकपा एकीकृत समाजवादीका निवर्तमान सुदूरपश्चिम अध्यक्ष विक्रम साई, पूर्व मन्त्री तारा तामाङ तथा लामा, बेतकोट नगरपालिकाका पूर्व मेयर अशोक चन्द, नेता वीरबहादुर बुढाथोकी लगायतलाई केपी शर्मा ओलीले भोलि एमालेमा स्वागत गर्ने कार्यक्रम रहेको बताइएको छ। यसैबीच माओवादी केन्द्रबाट पनि ठूलो सङ्ख्यामा भोलि नेकपा एमाले प्रवेश गर्ने जानकारी दिएको छ। माओवादी केन्द्रका प्रभावशाली नेता शङ्कर दत्त जोशी, मोहन गिरी लगायतका नेताहरू पनि नेकपा एमाले प्रवेश गर्ने जानकारी दिएका छन्। कैलाली र कञ्चनपुरको संयुक्त आयोजनामा कञ्चनपुरको महेन्द्रनगरमा आयोजना हुने बृहत पार्टी प्रवेश कार्यक्रममा 2000 भन्दा बढी कार्यकर्ता नेकपा एमाले प्रवेश गर्ने कार्यक्रम रहेको नेकपा एमाले कैलाली इन्चार्ज नारद मुनि राणाले जानकारी दिएका छन्। भोलि बिहान 11 बजे काठमाडौँबाट धनगढी आउने क्रममा कार्यक्रममा रहेको र महेन्द्रनगरको स्मारक चोकमा दिउँसो 1 बजे कार्यक्रम आयोजना हुने बताइएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसभित्र गुटको विवाद नेता तथा कार्यकर्ताबीच हात हालालको अवस्थासम्म पुगेको छ। एक सातामा गुटगत सङ्घर्षका कारण विराटनगर र इलाममा कार्यकर्ताहरू परस्पर कुटपिटको अवस्थामा पुगेको छ। इटहरीमा भने गुटगत सङ्घर्षकै कारण पार्टी कार्यालयमा तालाबन्दी भएको छ। नगर जिल्ला अधिवेशनका बेलाबाट झाँगिएको गुटगत सङ्घर्ष बढ्दै जाँदा प्रदेशका विभिन्न स्थानमा कार्यकर्ताहरूबीच कुटाकुट हुन थालेको छ। जनताको साथमा काङ्ग्रेस अभियान अन्तर्गत इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा आयोजित कार्यक्रममा हातहालाल भएको छ। कार्यक्रम सञ्चालन भएको स्थानमा नेताहरूबीच हातहालाल भएको हो। पार्टीका महाधिवेशन प्रतिनिधि तारा थापाले आफूमाथि हमला भएको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। उनले नगर सभापति दिलीप कार्की लगायतले आफूमाथि सार्वजनिक कार्यक्रममा आफ्ना विचार राख्ने क्रममा नै हमला भएको भन्दै गुनासो पोखेका छन्। कार्यक्रममा इलाम क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश 1 र 1 का सभापति गोपाल चौहानले स्थानीय तहको निर्वाचनको विषयलाई लिएर केही नेताहरूलाई अन्तर्घाती भनेपछि सो स्थानमा निकै झडप भएको थियो। प्रदेश नम्बर 1 काङ्ग्रेसमा गुटगटको लडाईँ चलेको छ भने कतै कुटाकुट त कतै कार्यालय नै तोडफोड र कतै ताला समेत लगाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सिट भाग लगाउन कार्यदलमा गाँठो परेपछि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष बीच गम्भीर भेटवार्ता भएको छ। सत्तारूढ दलका शीर्ष नेताहरूद्वारा गठित कार्यदलले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेपछि शीर्ष नेताहरू भेटमा जुटेका हुन्। आगामी निर्वाचनको निमित्त सिट बाँडफाँडको मुख्य जिम्मेवारी र दायित्व दिएको कार्यदलले उक्त विषय हिजोसम्म पनि टुङ्गाउन नसकेको अवस्थामा यही सन्दर्भमा हिजो प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पुनः भेटवार्ता भएको छ। बालुवाटारमा प्रधानमन्त्री र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बिहान 10 बजेदेखि 1 घण्टा बढी समयसम्म एक्ला एक्लै कुराकानी भएको थियो। यसअघि उहाँहरूबीच पटक पटक छुट्टै भेटवार्ता भए पनि निष्कर्ष ननिस्केको अवस्था रहेको छ। नेपाली काङ्ग्रेसका नेताहरूले कम्तीमा 100 सिट आफैलाई हुनुपर्ने अडान लिएपछि कार्यदलको बैठक अनिर्णित बन्दै गएको छ। माओवादीले पनि 55 देखि 60 सिटको माग गरिरहेको छ। डाक्टर शेखर कोइराला समूहले काङ्ग्रेसले 100 सिटभन्दा कममा सहमति गरी आफूहरूले विद्रोह गर्ने चेतावनी दिएपछि संस्थापन पक्ष अप्ठ्यारोमा परेको छ। उता अध्यक्ष प्रचण्डले काङ्ग्रेसले आफ्नो अडान नत्यागे वाम मोर्चा गठबन्धनको ढोका खुल्ला रहेको चेतावनी समेत दिइसकेको जानकारी प्राप्त भएको छ। यति बेला गठबन्धनमा निकै ठुलो भाँडभैलो मचिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपालको राजनीति पछिल्लो समय निकै बिग्रिँदै गएको छ र देश विकासमा पनि नेताहरूको ध्यान नभएको अवस्थामा आफ्नै सिट बाँडफाँडको लागि ध्यान भइरहेको अवस्था छ। यता उम्मेद्वार सिफारिस गर्दा कुनै शुल्क नलिन काङ्ग्रेस केन्द्रीय समितिले निर्देशन दिएको बताइएको छ।